अब सूर्यमान तुम्बाहाम्फे के राजनीतिमा आउनलाई डगमगाएको हो कि राजनीतिमै हात हाल्नलाई डराएको हो कि भूमिगत हुने हो कि कुन तयारीबाट फेरि आउनुहुन्छ त राजनीतिमा?
राजनीतिमा गम्भीर भन्ने विषय मात्रै लागू हुँदैन। राजनीतिकमा पागल हुने गरी गम्भीर हुनु पनि त्यो चाहिँ ठिक होइन, किनभने त्यो त देशलाई घाटा हो नि त। एकजना पागल बढ्यो भने त्यो देशलाई घाटा हो, होइन? दुईजना बढ्यो भने हजारजना पुग्यो भने त त्यो देश त पागलको देश हुन्छ।
सो त पागलको देश हो।
त्यसले गर्दा त्यहाँबाट मुक्त हुनु पर्यो पहिला, होइन? त्यहाँबाट मुक्त को हुनु पर्यो भने एक नम्बरमा 2082 भदौ चाहिँ 23-24 अघिको शक्तिहरू त्यसबाट मुक्ति हुनु पर्यो क्या। त्यसपछिकोहरू त तपाईँको जनताहरूमा, त्यसपछि चाहिँ नि आन्दोलनमा सहभागी क्रान्तिकारी जनताहरूमा, होइन, आन्दोलनकारीहरूमा त फ्रेसनेस छ नि हौ, है? तपाईँको उनीहरू तन्दुरुस्त छन् नि हौ, होइन? हो, त्यो कथाले मागेको उनीहरूको हातमा चाहिँ नि सत्ता आउनु पर्यो, उनीहरूले चलाउनु पर्यो देश, त्यो हो क्या। तर तीहरूले भन्छन् क्या, ती पुरानोहरूले चाहिँ हामीलाई पो पागल भन्छ, गजडिया भन्छ, होइन? अनि म त कस्तो भने, मलाई एक वर्ष जेल हालेर हेर, होइन? म मेरो मोबाइल राखेर हेर, होइन? मलाई चाहिँ नि फलो गरेर पछ्याएर हेर, होइन? मलाई बुझ, होइन? म कस्तो नसामा परेको मान्छे रहेछु, होइन? के खाँदो रहेछु, कस्तोहरूसँग साँठगाँठ रहेछु, मलाई पत्ता लाउ न पहिला, होइन? मान्छे 2 दिन जेल बस्दाखेरि कुन नसामा परेको हुन्छ, मलाई त्यो चाहियो भन्नु थाल्छ, मलाई टेस्ट गर न, होइन? अनि यस्तो फ्रेसनेस मान्छे, होइन? हो के, यिनीहरू हुनुपर्छ, म जस्तोहरू हुनुपर्छ। प्रतिनिधिमूलक रूपमा चाहिँ मेरो पनि प्रतिनिधित्व गर्न सक्ने नेता हुने हो भने, होइन? नभए त मलाई छोडिदिनु पर्यो, होइन? त्याग र त्यो बलिदान त छ नि त मसँग चाहिँ, यो के को लागि हो त अनि, होइन? नसामा नपर्नु, होइन? जेल नेल भोग्नको लागि प्रतिबद्ध हुनु, होइन? अनि अलिकति चाहिँ तपाईँको लोभ लालचमा नफस्नु, होइन? त्यो हो नि त।